पछिल्लो समय चाहिँ देशको राजनीति बडा हेर्नु लायकको हुँदैछ हैन। अझ विशेष गरी भन्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकार, लगभग दुई तिहाईको सरकार, अझ विशेष गरी भन्नुपर्दा बालेनको सरकार भनौँ न, प्रधानमन्त्री बालेन्द्र शाह। बालेन्द्र शाह प्रधानमन्त्री भएको लगभग 24 घन्टा हाराहारीमा यो प्रकारको राजनीति हैन, अनि यो प्रकारको जुन भाष्य छ नेपालमा, ठुलो माछा ठुलो माछा भन्ने एउटा भाष्य छ। म चाहिँ तिनीहरूलाई माछा चाहिँ भन्दिनँ हैन, तिनीहरूलाई म ठुलो माछा चाहिँ भन्दिनँ, तिनीहरू चाहिँ एउटा गुको किरा भन्छु म तिनीहरूलाई चाहिँ हैन। त्यस्ता जब गुको किरालाई माछासँग के तुलना गर्नु? जब देशको गुको किराहरूलाई समाएर हैन, जब कठालो समाएर लिएर आयो प्रधानमन्त्री बालेन्द्र शाह लगायत सुदन गुरुङ गृहमन्त्री, त्यसपछि चाहिँ देशको राजनीति चाहिँ बडा मजा आइरहेछ कि हेर्नको लागि। अझ भन्नुपर्दा चाहिँ अझ जुन केपी ओलीलाई जुन पक्राउपछि उसको नेता कार्यकर्ताहरूले जुन आन्दोलन गर्यो नेपालमा, देशव्यापी भनौँ न अझ होइन, देशव्यापी आन्दोलन त उही त्यही हो पारा होइन, ऊ छाटो छुटो अलिअलि निस्किरहेछ। अझ तिनीहरूले खाएको त्यो भाटा होइन, तिनीहरूले खाएको त्यो भाटा चाहिँ नेपालमा चाहिँ धेरै समयपछि आन्दोलनकारीहरूले यसरी भाटा यसरी चुटाइ खाएको चाहिँ हेर्न मजा आएको चाहिँ सायद यसपालि नै होला कि अधिकांश नेपाली जनतालाई। नत्र नेपालमा आन्दोलनमा पुलिसले जुन आन्दोलनकारीहरूलाई जुन लठी हानेको, असुल ग्यास लगायत पानीको फोरा अन्य अन्य जुन दमन गरेको भनिन्छ, नेपाली जनताहरू चाहिँ रुचाइरहेको थिएन नि क्या होइन। पुलिस प्रशासन मुर्दाबाद, पुलिसले दमन गर्यो, यो गर्यो त्यो गर्यो भनेर अधिकांश नेपाली जनताहरू चाहिँ अलिकति आक्रोशितै हुन्थे क्या नेपाल प्रहरीप्रति। र यसपालि चाहिँ जुन यो आन्दोलन गरे यिनीहरूले, उनीहरूको अध्यक्ष समाएको जुन यिनीहरूलाई प्रतिशोध भनिरहेछ, प्रतिशोध हो कि के भन्ने कुरा समय छ, यिनीहरूलाई पनि थाहा छ प्रतिशोध हो कि के भन्ने कुरा। यिनीहरूले एउटा भाष्य बनाइरहेछ प्रतिशोध साधे सरकारले भनेर। जुन आन्दोलन गरे नि, जुन भाटा भेटिरहेछ यिनीहरूले, बडा मजा आइरहेछ कि हेर्नको लागि। नेपालमा पहिलो पटकै होला सायद यस्तो यो आन्दोलनकारीहरूले भाटा भेटेर यसरी खुसियाली मनाएको नेपाली जनताहरूले होइन। मलाई पनि बडा मजा आइरहेछ यसरी हेर्दा होइन। पछिल्लो समय एक पछि एक, एक पछि एक जुन कानुनी दायरामा आउँदैछन्, प्रायः सबै आउँछन्, यो समग्र सम्पूर्ण आउँछ, यो दलाली भ्रष्टहरू आउँछ र आउनु पनि पर्छ। त्यसै भन्दाखेरि चाहिँ अझ भन्नुपर्दा जुन पछिल्लो समयमा अलिकता नयाँ दल, नयाँ पार्टी होइन, जुन नयाँ सोच नयाँ भिजन भएका केही व्यक्तिहरू, जनताले पनि केही जनताहरूले पनि रुचाएका भरोसा गरेका केही पात्र केही व्यक्तिहरू पनि पुरानै दलको सपोर्टमा, पुरानै पक्ष, पुरानै जुन उनीहरूको तरिका थियो, सिस्टम थियो, त्यही ट्र्याकमा जाँदैछ कि होइन। केही नयाँ दल भनौँ, नयाँ दल अनावश्यक होइन, अनावश्यक बोलिदिने उहाँहरू पनि अनावश्यक जे पनि बोलिदिने। एउटा देशको सांसद भइसकेको मान्छे होइन, एउटा देशको एउटा जिम्मेवार ठाउँमा पुगिसकेको मान्छे, सांसद भइसकेको मान्छेले अनावश्यक टिप्पणी गर्ने, कहिले चाइनाको होइन बोर्डरमा गृहमन्त्री सुदन गुरुङले निरीक्षण गरेपछि चाइनाले नाकाबन्दी लायो भनेर त्यत्तिकै हावा कुरा फैलाएको छ, कहिले अनावश्यक के के कुरा बोलेको छ होइन। उहाँको नाम किन ल्याउँ, यो सम्पूर्णलाई थाहा छ यो को भन्ने कुरा। एउटा देशको एउटा जिम्मेवार सांसद भइसकेको व्यक्तिले यस्तो हावादारी बकमफुसे गफ गर्नलाई उहाँको साँच्चै नै अलिकता खै के हो होइन। हुन त उहाँको कुरा गर्न खासै लायकको मान्छे त मैले देखेन उहाँलाई। पहिला मैले एकदम समर्थन सपोर्ट गर्ने मान्छे हो र पछिल्लो समय उहाँको गतिविधि देखेर चाहिँ उहाँ चाहिँ एउटा कुरा गर्नु लायकको पनि मान्छे हुनु रहेछ होइन। त्यही पनि दिन प्रतिदिन उहाँको अलिकता आएर हुन्छ कि कति ठाउँ त उहाँको पेज, उहाँको प्रोफाइलहरू मैले त ब्लक गरिसकेको छु गर्न चाहिँ होइन उहाँलाई, किनभने त्यस्तो वाहियात कुराहरू मलाई ठिक लाग्दैन होइन। विषयवस्तु एउटा सही छ, ठिक छ भन्ने चाहिँ ठिक हो। त्यो कुराहरू अनावश्यक चाहिने नचाहिने चाहिने नचाहिने कुरा आउँछ, त्यसले गर्दा मैले उहाँलाई ब्लक गरिसकेको छु। काम आउँछ त्यही पनि काहीँ न काहीँ अरूले सेयर गरिदिएर आउँछ, कहिले कुरा आएर आउँछ सोसियल मिडियामा। अब उहाँले भन्दै हुनुहुन्छ अब प्रधानमन्त्री है उहाँको छोड्दै कुरा गरेर काम छैन। जस मजा आइरहेछ पछिल्लो समयमा होइन। अधिकांश मान्छेहरूलाई चाहिँ समाचारप्रति त्यति चासो नदिने मान्छेहरू पनि अहिले चाहिँ पछिल्लो समय चाहिँ एकदम मान्छेले गीत सङ्गीत फिल्मभन्दा पनि फोकस एकदम समाचारमै छ कि, किनभने दिन प्रतिदिन दिन प्रतिदिन आज बेलुका भयो भोलि बिहान के हुन्छ होइन, फेरि भोलि बिहान के हुन्छ भन्ने एकछिन एकछिनमा के हुन्छ भन्ने चाहिँ सबलाई खुल्दुली लागिरहेछ कि। जस्तो हिजो बेलुकादेखि आज बिहान उठ्दा फेरि एउटा काठमाडौँको होइन सिडिओ उहाँलाई समाएछ, फेरि उहाँलाई छोडेछ, तारिकमा छोड्ने आदेश गरेछ, गर्न चाहिँ होला कानुनी केही प्रोसेस। अब भोलि फेरि कसको पालो आउने हो होइन। अधिकांश के जस्तो अब आजै जस्तो एकान्त कुनादेखि होस् या ठुलो भर्याङबाट होस्, यातायात कार्यालयमा जुन बिचौलियाहरू हुन्छ उनीहरूको कतिजनालाई पनि समाइसकेको छ होइन। अन्य अन्य पनि विषयवस्तु आउँदैछन्, आउँदै जाला। यसले गर्दा चाहिँ पछिल्लो समय चाहिँ अलिकति केही हुन्छ कि देशमा केही परिवर्तन हुन्छ कि भन्ने चाहिँ आशा लाग्दो चाहिँ जागिरहेको छ। र पछिल्लो समय जुन बालेन्द्र शाहको नेतृत्वमा जुन बनेको सरकारले जुन प्रत्येक दिन एकपछि एक एकपछि एक जो निर्णय गर्दैछन् उनीहरूले, यो चाहिँ अलिकति एकदम एकदम विशेष विशेष रहनेछ कि विशेष हुँदै गइरहेको छ। किनभने ए हो नि यो कुरा त सही हो भन्ने टाइपले होइन, कुनै पनि शिक्षा होस् या स्वास्थ्य होस् या कुनै पनि कृषि होस् या कुनै पनि औद्योगिक क्षेत्र कुनै पनि होस्, जुन 100 दिनमा 100 बुँदा, 100 दिनमा 100वटा जुन बुँदा यिनीहरूले गरिरहेछन्, यो चाहिँ एकदम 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 योग्य छ यो कुरा चाहिँ। त्यसैले गर्दा भिडियो पनि अहिले धेरै दिनमा नबनाएको, किनभने काम विशेष र अलिकता म फेरि दिन प्रतिदिन भिडियो हाल्न अलिक त्यति रुचाउँदैन। म चाहिँ यसो हेर्छु माहौल, देशको माहौल के छ यसो हेरेर आफूले केही न केही बोल्न मन लाग्छ। तर खासै पछिल्लो समय मेरो भिडियोमा भ्युज त गइरहेको छैन होइन, त्यही पनि भिडियो चाहिँ हाल्न छोडिँदैन, हालिन्छ कन्टिन्यू नै। ओके, नेक्स्ट भिडियो नेक्स्टमा फेरि भेटौँला, तबसम्मको लागि चाहिँ बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।